मेरो बुवाले चाहिँ जहिले पनि मलाई चाहिँ के भनेर चाहिँ एउटा सिकाइसिन्थ्यो भने, हरेक अब पहिला पहिला हाम्रो बेलामा त कोही डक्टर्स, कोही इन्जिनियर पढ्ने भन्थ्यो नि, र तर मेरो इच्छा चाहिँ कहिले पनि डक्टर्स र इन्जिनियर्स पढ्ने थिएन र आफू पनि I was a average student, होइन। त्यसले गर्दाखेरि चाहिँ अनि तर बुवाले मलाई जहिले पनि के भन्ने भन्दाखेरि, तिमी छोरी हो र भोलि गएर आफ्नो खुट्टामा उभिनुपर्छ, कुनै पनि करियर लाइफमा लिएला होइन, त्यो करियरमा चाहिँ आफूले कमाउनुपर्छ र आफ्नो आर्थिक रूपमा आफ्नो सक्षम बन्नेतर्फ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने त्यो शिक्षा मैले पाएर होला म यो ठाउँमा पुगेँ होइन। र अर्को तर्फ चाहिँ मेरो बुवा होइन, बुवाको चाहिँ शिक्षा भन्दा पनि बुवा अब बाहिर गइराख्नु पर्ने एउटा पब्लिक फिगर जस्तो, त्यो बेला पञ्चायतकालको अञ्चलाधीश भनेको अञ्चलको किङ जस्तै हुन्थ्यो र ठाउँ ठाउँमा जाँदाखेरि जुन मैले बुवाको एउटा लिडरसिप क्वालिटीहरू हेरेँ, बोलाइदेखि लिएर ट्याकल गर्नेदेखि लिएर समाजमा भिडेकोदेखि लिएर यो कुराहरू हेर्दाखेरि चाहिँ मलाई पछि गएर म पनि एउटा कुनै लिडरसिप पोजिसनमा जानु पर्यो जस्तो लाग्थ्यो।